धनै स्वास्थ्य हो। जो मान्छे स्वास्थ्य छ उसले जुनसुकै फिल्डमा पनि काम गर्न सक्छ, त्यो राजनीतिक फिल्ड होस् या आफ्नै दैनिकी होस् या अन्य कुरा होस्, बिजनेसमा होस्। जब उसको स्वास्थ्य बिग्रिन्छ मान्छे आफै, परिवार त टाढो कमै होला, अलिक ढिलो होला, तर अन्य साथी सर्कल सबै चाहिँ समुदायबाट ऊ अलग्ग बस्नुपर्ने हुन्छ र ऊ बिर्सिँदै जान्छ, त्यो फिल उसले पनि गर्छ। त्यसकारण यो महत्त्वपूर्ण चिज स्वास्थ्यलाई अगाडि बढाउने सन्दर्भमा यहाँहरू जो प्राविधिक रूपमा हुनुहुन्छ यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। अर्कोतिर मौलिक हकको अधिकारको रूपमा पनि यो स्वास्थ्यलाई लिएको छ। आधारभूत स्वास्थ्य त स्थानीय तहमा छ, अघि पनि कुरा आइसक्यो। आधारभूत स्वास्थ्य स्थानीय तहले हेर्ने, अब विशिष्टकृत सङ्घले गर्ने, विशेषज्ञ सेवा प्रदेशले हेर्ने प्रष्ट रूपमा छ। त्यसकारण यसलाई नै अलिक गौण भएर विचार गरेर कुरा गरियो भने मेरो भूमिका के हो, त्यसको मतलब अहिले स्थानीय तहबाट यहाँहरू आउनु भएको छ, यहाँहरूले दिने आउटपुट के हो त्यो प्रष्ट हुन्छ क्या। अघि पनि कुरा आयो, हामीले हाम्रो प्रदेश अन्तर्गतको अस्पताल त्यसको व्यवस्थापन समितिको अध्यक्ष भइराख्दा अब नियम त यो चिज नभए हुन्थ्यो कि जस्तो लाग्यो। अब हामी विशिष्टकृत होइन, विशेषज्ञभित्रको मात्रै पो गर्ने कि हामीले दुईवटा चिज जुन ल्यायौँ, अघि कुरा आयो यहाँ, डायलिसिस एउटा र अर्को ल्याप्रोस्कोपी, त्यो हाम्रो पासको होइन। त सरकारले किन दिन्छ फेरि, सामान माग्दा किन दिन्छ भाइ? अब त्यो 5वटा डायलिसिस मेसिन हामीले माग्यौँ, दिने कुरा भयो, अब जानु पाइएन, डाक्टर साहबहरू पनि जानु त्यति बेला के मिलेन। अब के गर्यो भन्दा हाम्रै निर्वाचनको प्रमुख आयुक्तजी हुनुहुन्छ, बुझिदिनुहोस् हौ भने उहाँको पनि इन्ट्रेस्ट जस्तो देखेँ, उहाँले बुझिदिएर ल्याइदिनु भयो। अब कति महिना थन्कियो हेर्नुहोस्, थन्किएको त अब सचिवज्यूले आउँदा होइन यो त लानुपर्छ भन्ने कुरा हो, स्वाभाविक हो। तर पनि अब फेरि चलाउँ भन्ने चुनौती पनि थियो र त्यो चलाउन त भन्ने किसिमले चलायो। अब निरन्तरता दिने कुरा अर्को समस्या छ, पैसा छैन, स्थानीय तहसँग मागिराख्नु भएको छ भनेपछि यो चिजमा हामी गल्ती नै भएछौँ नि त। अब ल्याप्रोस्कोपीको डाक्टर साहब हुनुहुन्छ, अहिले चलाउनुहुन्छ, अब भोलि आउँदा भेटिन्छ कि भेटिँदैन, अर्को मेन पावर, अनि त्यो अर्को थन्किने हुन्छ कि चल्ने हुन्छ। त्यसकारण यी चिजले के देखाउँछ भन्दा आफ्नो भूमिका के हो र मैले के गर्नुपर्नेछ भन्ने कुरा चाहिँ देखिनु पर्यो। अर्को कुरा अहिले विशेष गरी कार्यान्वयन गर्ने पक्ष भनेको त स्थानीय तह भनेको छ। आधारभूत स्वास्थ्यभित्र के पर्यो भन्दा हामीले प्रदेशमा जाँदा अघिल्लो पटक मन्त्री को हुनुहुन्थ्यो, त्यहाँ बसिरहेको एउटा पालिकाको मैले भुलेँ, मेयर साहब आउनुभयो, नगर अस्पताल खोलेर आउनुभएको छ, बिल्डिङ बनाउनु भयो, अब इक्विपमेन्ट किन्ने कुरामा केही किन्नुभयो, केही चाहिँ तपाईँहरूले दिनुपर्छ भने बार्गेनिङ गर्दै थियो। सायद त्यही जिल्लाको त्यही उहाँकै जिल्लाको चाहिँ मान्य मन्त्री हुनुहुन्थ्यो। अनि बाँध्नुभयो म्यान पावर दियो भन्नु। अब बुझ्नुपर्ने कुरा चाहिँ के भने स्थानीय तहले के हो आधारभूत स्वास्थ्य सेवा दिने, त्यो भनेको के 90% आधारभूत स्वास्थ्य भनेको स्थानीय तहले दिने हो, त्यसैभित्र सबै निदान हुने हो। अब डाक्टर साहबहरू आउनु भएको छ, एमबिबिएस डक्टरहरू, त्यति हो। केन्द्रमा एउटा एमबिबिएस डक्टर राखेर उहाँ मार्फत ल्याबको के हो दिनुपर्ने त्यो सेवा नर्मल खालको त्यो दिने हो। होइन बर्थिङ सेन्टरको सन्दर्भमा त्यो बर्थिङ सेन्टरमा कति हुने हो, के दिनुपर्ने हो, त्यति गर्ने हो। एसबिए ट्रेनिङ दिएको छ भने उसलाई राखिदिने हो। होइन त्योभन्दा फर्दर ट्रिटमेन्टको लागि आउने हो भने टाइम दिएर उसलाई यो अस्पतालमा ल्याइदिने हो। अस्पताल एउटा सञ्चालन गर्नलाई बाल रोग विशेषज्ञ हिजो नहुँदा पनि डेलिभरी हुन्थ्यो हाम्रो सिएसबाट, तर आज मान्छेले बाल रोग विशेषज्ञ दुई दुईवटा एउटा कन्टिन्यू पाइसकेपछि त्यो छैन भनेपछि ऊ नै कन्सियस भएर अब होइन आफ्नो होइन ब्याकग्राउन्ड अब होइन यो त के हुन्छ भनेर ऊ सेक्योर हुनुको लागि बाहिर जान्छ, त्यसलाई हामीले के रोक्नु सक्दैन, त्यो त ओके। त्यसकारण अहिले पनि त्यो नभएकोले अस्ति पनि त्यही कुरा भयो, हेलिकप्टरमा लानु पऱ्यो, बाल रोग विशेषज्ञ छैन। हुन त हामीसँग इन्टरनल मेडिसिन छ, एनेस्थेसियोलोजिस्ट छ, रेडियोलोजिस्ट छ, अब योभन्दा के हुनु, हामीले गर्ने त त्यति नै रहेछ, त्योभन्दा नसक्ने आउटपुट भनेको हामीले दिनु पनि सक्दैन भनेपछि बुझाइ यसरी गरियो भने र यसलाई बुझाउन सकियो भने चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने कुरा राखेँ। अर्को कुरा अब अर्को यो टेक्निकली यी चिजहरूलाई अब हामीले पनि बुझ्नु सकेनौँ। त्यो हामी भनेको अब राजनीति गर्ने व्यक्तिले, मन्त्रीले होइन, सरकारवाला मन्त्रीले अथवा त्यो मन्त्रालय मार्फतले पनि बुझ्नु सकेनौँ, किनभने यी चिजहरूलाई बुझाउनै सकिएन। बुझाउनु नसकेको कारण पनि र बुझ्नु नसकेको कारण पनि यो हो। अब तपाईँहरूले भनेको कुरा स्वास्थ्य संयोजकहरू आउनु भएको छ, यहाँहरूको कुरा सायदै पालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले सुन्दैन क्या, यतातिर ध्यानै छैन। यो खालको हुन त यहाँहरूले त्यो चाहिँ समीक्षा गरेर आउनु भएको छ। मैले हिजो पनि सुने बालाको कहाँको चाहिँ बाला फर्स्ट भएको के भनेर आउनुभयो होला, पालिकाको उपप्रमुख बस्नु भएको थियो, उपाध्यक्ष देखेर जस्तो लाग्यो। यो तहको कतिको बुझाइ हुन्छ होइन, अब त्यसको मतलब हामीले मात्रै बुझेको भन्नु खोजेको चाहिँ होइन, बुझाइमा एकरूपता पनि छैन हाम्रो होइन। स्वास्थ्यमा हाम्रो भूमिका के हो र हामीले अब स्थानीय तहको त अर्को कुरा यति मात्रै होइन नि, अहिले ऊ नागरिक आरोग्य केन्द्र पनि छ नि त्यहाँ, त्यसलाई कतिको सँगसँगै लगेको छ।
स्वास्थ्यका संयोजकहरूलाई मैले क्वेसन गरेँ, किनभने रोग लाग्नै नदिने कुराको इन्स्योर गर्ने कुरालाई उसको पाटोमा धेरै प्रोग्रामहरू छन् होइन, रोग लाग्नै नदिने। त्यो सन्दर्भमा के गरियो, जनचेतना फैलाउने कुरामा के गरियो भनेपछि अघि पनि कुरा आयो, जति म्यान पावर छ जुन रूपले गर्नुपर्ने त्योभन्दा धेरै राम्रो गर्नुभएको छ, यहाँहरूको पाटोबाट गर्नुभएको छ। तर यसलाई राजनीतिक रूपमा त्यो चरणमा बुझाउने काम चाहिँ, बुझ्ने काम चाहिँ अलि नभएको कुरालाई मात्रै मैले यहाँ औँल्याउनु पर्यो। अर्को कुरा विशेष गरी अहिले अब डेलिभरी चाहिँ अब संस्थागत डेलिभरी नै गराउने 100% पुऱ्याउने भनेर कति 51 समथिङ पर्सेन्ट भनेपछि 50% त हामी ल्याप्स नै छौँ। एएनसी भिजिट, पिएनसी भिजिटको कुरा गर्ने हो भने त्यो पनि ल्याप्स छ। आइरन र क्याल्सियम चक्कीको कुरा त अघि आइहाल्यो। भनेपछि यी चिजहरूमा हामीले हिजो पनि त्यही डाटा थियो, 9 वर्षदेखि त्यही डाटा छ। आउटपुट के त हामीले गऱ्यौँ के त, त्यो पनि क्वेसन मार्क राख्यो भने अघि फेरि एउटा कुरा चाहिँ मैले प्रदेशमा अघि खोपको कार्यक्रममा पनि भने जुन राष्ट्रिय डाटाबाट त्यो सङ्ख्या आएको छ त्यो चाहिँ धेर छ। त्यसो हुँदा हामीले एचिभ गरेको 90-95% पनि हुनसक्छ, तर त्यो अहिले 51मा 50मा गएको छ। अब यसलाई सुधार्ने कसले हो फेरि? यो जहिले बिरालो बाँधेको मात्रै काम हुन्छ, यसलाई पनि सुधार्नु भने मैले प्रदेशको खोप कार्यक्रममा पनि भने यी यस्ता चिज छन्। वेस्टेज जाने कुराहरू खोपको पनि हाम्रो जस्तो भूगोलमा हुन्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ पनि भन्यो। यी यस्ता कुराहरू छन् जसलाई चाहिँ अब डाटाले हेर्दा हामी कम छौँ, तर हामीले साँच्चै एचिभ त गरेको छौँ नि त, हेर्दा त्यसरी पनि देखिन्छ। त्यस कारण यी सबै कुराहरूलाई हामीले सँगसँगै लानु सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अघि पनि आयो, यो 60% चाहिँ अहिले रोग चाहिँ नेपालीहरूलाई विशेष गरी मानसिक रोगसँग सम्बन्धित छ। सायद अस्पतालमा आउने पनि त्यो ओपिडीमा आउनेहरूको त्यो रस हेर्दा तिनीहरू धेरै जसो त्यसैमा छन्। विभिन्न आर्थिक कारणले, अन्य कारणले यो सामूहिक परिवारको अहिले बस्नेलाई अहिले विदेश जाने के जाने भने एक्लो बस्नु परेको अवस्थाले यी सबैले गर्दा भनेपछि अब हामीले यी उपचार गर्दा 60% त्यस्ता व्यक्तिहरूलाई चाहिँ फेरि नै ट्याब्लेट दिएर उपचार गरिरहेको छौँ। उसलाई त मनको रोग छ, औषधि दिएर शरीरको बनाइरहेको छौँ। शरीरको औषधि दिएर पनि गर्ने त हुन्छ होला मेन्टली ती चिजहरू। भनेपछि यी चिजको पनि भेरिफाई गरेर उपचार पद्धतिमा अगाडि बढ्नु सरकार लाग्ने हो कि? त्यसो हुँदा उसलाई त्यो मानसिक रोग सम्बन्धीको त 60% नभए पनि 40% भए 30% त्यो छुट्टिएर जान्थ्यो नि त, उसलाई अर्को ट्रिटमेन्ट हुन्थ्यो, त्यसपछि अनि अरू ट्रिटमेन्ट हुन्थ्यो होला। यो पनि एउटा चाहिँ ग्याप देखिन्छ भन्ने कुरालाई मैले जोड दिन चाहेँ भने अर्को बिरामी अब सर्ने रोगहरूको त हामीले करिब करिब खोप के भनेर यसलाई करिब निदानै गरौँ या त्यसलाई धेरै कम गरिसक्यो भने 71% रोग चाहिँ नसर्ने रोगबाट नै हाम्रो नागरिकहरू ग्रसित भएका छन्। त्यसमा पनि करिब करिब 5 लाख नागरिकहरू त यही नसर्ने रोगको कारणले उपचार गर्नु परेको गर्दा आफ्नो सम्पत्तिबाट उपचार गर्नु परेको कारणले गरिबी रेखामुनि 5 लाख नागरिकहरू अझ हिजोको जुन उसको हैसियत थियो त्योभन्दा कममा आएको छ। त्यस कारण यो यस्तै गहन चिज छ कि जसले स्थानीय तह मार्फत यी चिजहरूलाई जति गर्नुभएको छ त्यो राम्रो छ, त्यसलाई राजनीतिक तौरबाट पनि संरक्षण गरेर उसको बुझाइले यी चिजलाई अगाडि बढाउने हो भने यी चिजको निदान हुन्छ। र यसमा धेरै कुराहरू हामीले योभन्दा धेरै एचिभ गर्न सक्थ्यौँ भन्ने कुरा राख्दै फेरि पनि अब यो सकिहाल्यो, त्यही बिचमा यहाँहरूको डाटाहरू आउने नै छन्। त्यसकारण अहिलेको अवस्थामा जिल्लामा यस्ता स्वास्थ्यका अस्पताल कुरा छ, त्यो एउटा आवश्यक हो। भनिहाल्यो केन्द्रमा एउटा एमबिबिएस डाक्टर मेडिकल अधिकृत राखेर उसले दिने र त्यस अन्तर्गतको के हो ल्याबमा उसले दिने, अघि पनि सुगरको होला होइन, प्रेसरको होला, अन्य के के होला, जेनरल रूपमा 90% चाहिँ त्यसैबाट निदान हुने भएको हुँदा ती चिज दिने नै स्थानीय तहको हो, न कि अब एउटा चिज राखिसकेपछि यो पनि राख्छु ऊ पनि राख्छु भनेर त्यसलाई चाहिँ कम्पिटिसनको रूपमा होइन प्रदेश अन्तर्गतको विशेषज्ञ सेवा दिने अस्पतालको रूपमा लानुपर्ने आवश्यक पनि छैन। अघि भनेको कुरा आए, कति कुराहरू त यहाँ रिफरै गर्ने हो, त्यो रिफरको मेकानिजम चाहिँ यहाँहरूले महत्त्वको साथ खेलिदिनु पऱ्यो होइन। त्यसो हुँदा एम्बुलेन्स फेरि दिनुपर्ने हो कि आफ्ना बिरामीहरूलाई, अब त्यो समन्वय गरेर यहाँ के गर्नु सकिन्छ भन्ने कुराहरूलाई होइन, त्यसमा हामीले पनि त्यो समितिको तर्फबाट त्यसलाई पक्कै अगाडि बढाएका छौँ, बढाउनेछौँ। अघि पनि कुरा आयो, जम्मा 59 कति 59जना चाहिँ जम्मा चाहिँ अब दरबन्दी छ 50 बेडमा। फेरि प्रदेश सरकारले अरूलाई बनाउनु हुँदैन भनेको होइन, 15 बेडको सबैलाई 50 बनाइदियो। अब उतातिर बजेट त्यति नै थियो, हाम्रो 50को 50 छ, 90 बेड चलाएकोलाई त्यति नै छ। अब यसलाई अपग्रेड गरेर 100 बनाइदिए हुन्थ्यो भन्ने कुरा हाम्रो हो, किनभने म्यान पावर पनि छ। त्यसो हुँदा नर्सिङ स्टाफ यहीँ पढ्नु पाउँथ्यो, 100 बेडको नभइकन नर्सिङ पढाउनु पाइँदैन, त्यो हुँदा म्यान पावर त उत्पादन हुन्थ्यो भन्ने कुरा पनि थियो। तर पनि यसलाई अब कहाँ भन्ने, एकातिर नर्सिङ स्टाफको यसले हामीले करारमा लिने हो भने एउटै भेटिँदैन। त्यही भएर को भन्दा के अरे अर्को नर्सिङ स्टाफभन्दा पनि के अनमी ल्याएर चलाउनुपर्छ। अनमी फेरि कस्तो, कति वर्ष घरमा थन्केर बसेको र नामसाम बिर्सिसकेकोलाई ल्याएर चलाउनुपर्छ। रियालिटी है यो। भनेपछि अब यसलाई के भन्ने, म्यान पावर बिना, पढेको टेक्निसियन बिना हामीले गर्ने होइन। समिति त त्यसमा एउटा ढाडे दिने र वातावरण बनाइदिने हो होइन, भएको चिजलाई के गरौँ भनेर सल्लाहमा अगाडि बढाउने हो, ताकि बाहिरबाट आएको डाक्टर साहबहरूलाई यो सेन्सिटिभ चिज छ, जन्मिँदा पनि चाहियो, मर्दा पनि त्यहीँ पुगिन्छ। भनेपछि यति सेन्सिटिभ चिजमा उपचार गर्दा गर्दा अब त्यहाँ ओपिडीमा जाने भने बोल्ने फुर्सदै हुँदैन, अनि डाक्टरले राम्रो बोलेन भनेर कमेन्ट सुनिन्छ, उसलाई बोल्ने फुर्सदै छैन। हामीले त्यो खालको उसलाई चाहिँ कति बिरामी हेर्नुपर्ने मापदण्ड अनुसारको दिनु सकेको छौँ त, अनि स्वाभाविक हो। अब हिजो एउटा आउनुभयो, इमर्जेन्सीमा जानुपर्ने, इमर्जेन्सीमा गयो होला बिरामी लगेन, ओपिडीमा जानुहोस् न भनेर इमर्जेन्सीकोले भन्ने नै हो। ओपिडीमा आयो, पेट दुखेर एकछिनपछि छटपटायो क्या हो, यो चाहिँ यस्तो हुन्छ, औषधि दिनुलाई अर्को डक्टरलाई भन्नु पऱ्यो। कति कुरा हामीले अब अहिले त्यहाँ जाँदा जुन सिस्टम डेभलप भयो त्यो बुझ्दै बुझ्दैन। अब कम्बोर्ड राखेको छ, कम्बोर्डमा बस्नु नजानेर मान्छे ती चिप्लेर लड्ला भन्ने डर, अब यी स्थितिहरू छन्। अनि कम्बोर्ड नयाँ फ्यालेर अनि ऊ राख्नु पऱ्यो, के प्यान राख्नु पऱ्यो। अब यी यस्ता छन्। एकातिर गर्ने हामी सबैलाई गाह्रो छ, तर नगर्ने सामाजिक सञ्जालमा मात्रै छाउने अनि आक्रोश पोख्नेहरूको भिड फेरि अर्कै छ। त्यो अहिले झन् दुई गुणा भएर यो अस्तिको आन्दोलनबाट झन् बढेको छ। भनेपछि समस्या छन्, सबैको अपनत्वले अब सहजीकरण समन्वय गरेर नै अगाडि बढ्ने हो। अहिलेसम्म त अब सकिएकै छ, जमाना झन् खराब अप्ठ्यारो हुँदै गएको छ, यसलाई त्यही हिसाबले बुझौँ। फेरि पनि हामी काम गर्ने ठाउँमा छौँ, त्यो कारण आउटपुट दिने ठाउँमा छौँ। त्यसकारण यहाँहरू सबै प्राविधिक रूपमा त्यो ठाउँमा आफ्नो भूमिकालाई के हो भन्ने बुझेर त्यो खालको आउटपुट दिनुभयो भने पक्कै तपाईँ पनि सक्सेस हुनुहुन्छ, हाम्रा नागरिकले पनि सुविधा पाउँछ। यहीको अपेक्षा गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।